कालो छाते टोपी, आँखामा चस्मा, हातमा कलम बोकेर, कालो छाते टोपी, आँखामा चस्मा, हातमा कलम बोकेर कुनै दिन हाम्रा सन्तान डार्विन बन्न निस्किनेछन्। किनभने उनीहरू बसिरहेको पृथ्वी हामी बसे जस्तो हुने छैन। उनीहरूले लगाउनु पर्नेछ अक्सिजन मास्क र पिठ्युमा बोक्नु पर्नेछ सिलिन्डर। त्यस दिन उनीहरूसँग हुनेछन् अनेकन प्रश्नहरू, जस्तो कि पहाडको छाती फोडेर मेरा बा कता जान निस्केका थिए, जङ्गलमा लगाएर आगो कसलाई बेचेका थिए खरानी। उनीहरूले पक्कै सोध्नेछन्, हाम्रा पुर्खाले वनको साल काटेर किन स्याहार गरेका थिए गमलाका गुलाफहरू। त्यो बेला उनीहरूले पक्कै भेटाउनेछन् आलमारीमा राखिएको सर्पको छालाले बनेको बेल्ट, भित्तामा टाँगिएको बाघको छाला, अनि पक्कै अनुसन्धान गर्नेछन् गैँडा मारेर त्यसको खागले कुन भगवान रिझाएका थिए हाम्रा पुर्खाले, कस्तुरी मारेर के के सुगन्धित बनाएका थिए, गरुड मारेर कुन कुन रोग निको बनाएका थिए, डाँफे मारेर कति छाक टारेका थिए, मयुरका प्वाख उखलेर कुन भगवान रिझाएका थिए, गोठबाट अन्डा चोरेर पाखुरा कति बलिया बनाए, उडेका चरा मारेर कति बहादुर भए, रक्तचन्दन बेचेर कति धनी भए, समुद्रभरि प्लास्टिक भरेर के गर्न खोजेका थिए। अनुसन्धान गर्दै जाँदा उनीहरूले पछ्याउनेछन् हाम्रो घरबाट निस्किएको फोहोरको नाली र पुग्नेछन् नदीसम्म। भेट्नेछन् हामीले पशु उपचारमा प्रयोग गरेको डाइक्लोफेनेक, खेतबारीमा छरेको रासायनिक मलको डब्बा, कोल्ड ड्रिङ्कको बोतलभित्र हाम्रा ओठका प्रिन्ट बसेका प्लास्टिकका स्ट्रहरू। उनीहरूले भेट्नेछन् हाम्रा सहरको पुरानो नक्सा। उनीहरूले भेट्नेछन् हाम्रा सहरको पुरानो नक्सा जुन हरियो देखिनेछ। उनीहरूले भेटाउनेछन् चाहिने भन्दा बढी उत्खनन गरिएको कोइलाको दस्तावेज। हाम्रै सिरानी मुनि भेटिनेछ एटम बम बनाउने सूत्र। यो सब सबुत भेटिँदा उनीहरूलाई जवाब दिन हामी नभेटिन सक्छौँ। यो सब सबुत भेटिँदा उनीहरूलाई जवाब दिन हामी नभेटिन सक्छौँ। तर हाम्रा सन्तानहरूले हाम्रा फोसिल उत्खनन गर्नेछन्। तर हाम्रा सन्तानहरूले हाम्रा फोसिल उत्खनन गर्नेछन् र तिनै फोसिल बनेका हाम्रा अनुहारमा पिच्च थुक्दै भन्नेछन्, धिक्कार छ तिमीहरुलाई, धिक्कार छ तिमीहरुलाई।